हजुर नमस्कार, कहाँबाट दाना लिन आउनुभयो?
नमस्कार, म पाँचखालबाट।
पाँचखालबाट आउनुभयो।
हजुर हजुर।
कहाँबाट थाहा पाउनुभयो यो चन्द्रागिरी दानाको बारेमा?
मैले चाहिँ अलिअलि पहिला सुरु बाहिरबाट लगाएको थिएँ दुई चार बोरा, खुवाएर हेरेँ, अलि राम्रो लाग्यो। अनि त्यसपछि अहिले दुईपल्ट भयो आफै लिन आउँदैछु यहीँ फ्याक्ट्रीमै।
तपाईँले यो दाना चलाएर के पाउनुभयो?
मेरो चाहिँ पहिला मेरो खर्च पनि बेसी थियो, ढुटो पिठोहरू सबै मैले बढी बढी हाल्नु पर्थ्यो। अहिले यो दाना चलाउन थालेपछि त्यो मैले कम गरेको छु।
हजुर,
अब बिस्तारै त्यो बन्द गरेर यही दाना मात्रै चलाउने प्लानमा छु। अहिलेसम्म चाहिँ बन्द चाहिँ गरिसकेको छैन मैले। अनि अर्को कुरा दुधमा पनि धेरै चेन्ज भएको छ, मेरो सुधार भएको छ।
दुधमा नि सुधार भयो।
हजुर,
तपाईँले ढुटो पिठो चोकर चलाउनुहुन्थ्यो, त्यो चिजहरू पनि बन्द गरिदिनु भयो।
अहिले कम गरेको छु, बन्दै गरिसकेको छैन मैले, तर बिस्तारै बन्द गरिहाल्छु म।
समग्र रूपमा तपाईँले चलाउनु भएको पहिलाको दाना र अहिलेको दानामा दुध उत्पादनमा पनि कतिको वृद्धि देख्नु भएको छ?
हजुर, त्यो दुध उत्पादनमा धेरै नै फरक छ। पहिलाको भन्दा एउटा भैँसी एउटा गाईबाट 2-3 लिटर फरक छ।
एउटा गाई र भैँसीमा तपाईँले 2-3 लिटरको फरक छ।
हजुर हजुर हजुर।
तपाईँको कृषि फार्म हो कि आफै गाई पालक हो कि तपाईँ त्यहाँ बिक्री वितरण अनि दुध कलेक्सन के गर्नुहुन्छ?
मेरो चाहिँ खास चाहिँ आफ्नो फार्म हो।
हजुर,
अनि थोरै थोरै मात्रै कलेक्सन गरेर म काठमाडौँमा दुध सप्लाई गर्छु, मैले आफैले गर्छु। अनि प्लस म दानाहरू पनि कसैलाई चाहिएमा मैले आफै त्यो उनीहरूको डेलिभरी गरिदिने गरेको छु।
भनेपछि तपाईँले किसानलाई दाना पनि दिनुहुन्छ अनि उहाँहरूको दुध पनि आफैले कलेक्सन गरेर दिनुहुन्छ।
हजुर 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 हजुर, म आफै गर्छु,
अनि त्यस भइसकेपछि दाना ढुटो पिठो तपाईँलाई चाहिने, किसानलाई चाहिने पशु आहार सम्बन्धी सबै दिनुहुन्छ।
सबै मैले सबै दिने गरेको छु मैले।
तपाईँको पाँचखालको कुन ठाउँमा हो यो चाहिँ नि?
मेरो पाँचखाल 11 हो मेरो चाहिँ, तर म डेलिभरी चाहिँ पाँचखालमा प्रायः सबै ठाउँमा मैले गरिदिन्छु डेलिभरी।
हजुर, ए भनेपछि तपाईँ यो दानाबाट एकदम सन्तुष्टि हुनुहुन्छ।
राम्रो दाना राम्रो छ। अहिले मैले धेरै धेरै ब्रान्डहरू चेन्ज गर्दै गएँ। अहिले चाहिँ मलाई यसमा चाहिँ म सेटिस्फाई छु।
भनेपछि तपाईँलाई पाँचखालको किसान साथीभाइहरूले जस्तो राम्रो क्वालिटीको दाना नपाएर र छटपटिरहनु भएको छ भनेदेखि यो चन्द्रागिरीको दाना चलाउन खोज्नु भएको छ भने तपाईँलाई कहाँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। मलाई मेरो फोन नम्बर चाहिँ 9745326523 हो। नभएदेखि कसै चिनजान हुन्छ भने कल गरेर जहाँ भने म त्यहीँ डेलिभरी गरिदिन्छु।
हजुरको शुभ नाम चाहिँ नि?
सञ्जीव खकुरेल। मेरो चाहिँ कृषि फार्म छ, सान कृषि तथा पशुपन्छी फार्म छ। मेरो चाहिँ पाँचखाल 11मा छ।
पाँचखाल 11मा सान एकीकृत पशुपन्छी फार्म छ हजुरको।
हजुर हजुर हजुर
भनेपछि हजुरले दुध पनि कलेक्सन गर्नुहुन्छ।
हजुर
यदि पाँचखाल वरिपरि कसैलाई चन्द्रागिरीको दाना चलाउन खोज्नु भएको छ भने तपाईँलाई सम्पर्क गर्दाखेरि तपाईँले दुध पनि उठाइदिनुहुन्छ र दाना पनि दिइदिनुहुन्छ, होइन त?
हजुर, दाना पनि हजुर हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।